नेपाल र भारतका प्रधानमन्त्रीबीच टेलिफोन वार्ता। प्रधानमन्त्री दाहालको दिल्ली भ्रमणका क्रममा भएको सहमति कार्यान्वयनको विषयमा समकक्षी मोदीसँग छलफल। वर्तमान सरकारले राष्ट्रिय हितको पक्षमा अडान लिन नसकेको एमाले अध्यक्ष ओलीको आरोप। भारतसँग गरिएको सम्झौताबारे प्रधानमन्त्री दाहालले जानकारी नगराएको दावी। नेपालमा अघि सारिएको विशेष आर्थिक क्षेत्रको अवधारणा झण्डै 2 दशक पुग्दा समेत अलपत्र अवस्थामै सञ्चालनमा रहेको एउटै मात्र भैरवा सेजमा पनि निजी क्षेत्र आउन सकेन। रुसद्वारा युक्रेनको पूर्व क्षेत्रस्थित रक्तदान केन्द्रमा बम आक्रमण। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा आक्रमणकारीलाई आतंकवादीको संज्ञा। र फिफा महिला विश्वकप फुटबलमा क्वार्टर फाइनल प्रवेशका लागि आज नेदरल्यान्ड्स र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा अमेरिका र स्विडेन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। हिजो अपराह्न दुवै प्रधानमन्त्री बीच नेपाल भारत सम्बन्धको विविध पक्षमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। वार्तामा प्रधानमन्त्रीको भ्रमणमा भएको सहमति कार्यान्वयनको विषयमा पनि छलफल भएको दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। जलस्रोत लगायत विषयमा भएको सहमति कार्यान्वयनको अवस्था बारेमा समेत छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। भारतीय प्रधानमन्त्रीको कार्यालयले दुवै देशका सरकार प्रमुखबीच सहमति कार्यान्वयनका विषयमा छलफल भएको जनाएको छ। गत जेठमा प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने सहमति भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो भारत भ्रमणका गरिएको सम्झौताबारे प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै जानकारी नगराएको टिप्पणी गर्नुभएको छ। प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन लगायत महत्वपूर्ण विषयमा प्रधानमन्त्री दाहालले भारतसँग कुरा उठाउन नसकेको समेत ओलीको आरोप छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो,
प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बीचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउँ, कसरी त्यस रूपमा विकास गर्ने, यस हिसाबले इपिजी गठन गरियो। त्यस सम्बन्धमा कुरा गर्नुपर्थ्यो, कुरा गर्न भनिएको थियो, प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएन।
पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले राष्ट्रिय हितलाई सरकारले प्राथमिकतामा नराखेको आरोप लगाउनुभयो। मित्र राष्ट्रसँग आफ्नो समस्याबारे प्रष्ट ढंगमा अडान लिनुपर्ने भन्दै ओलीले वर्तमान सरकारले त्यस्तो काम गर्न नसकेको टिप्पणी गर्नुभयो।
हामीले हाम्रा मित्र मान्दछौँ, छिमेकी मित्र भन्दछौँ, छिमेकी मित्र हुन्। छिमेकी मित्रसँग एक त छिमेकी जो बदल्न सार्न सकिँदैन, अर्को मित्र, अनि मित्रसँग हामी बोल्न सक्दैनौँ, आफ्ना मर्का राख्न सक्दैनौँ, आफ्ना हितहरू जायज हितहरू बोल्न सक्दैनौँ भने अनि के अर्थ भयो त्यस्तो सत्ताको के, त्यस्तो सरकारको के अर्थ भयो? कुरा गर्न सकिँदैन भने डेलिगेसन जानुको अर्थ के हो?
राष्ट्रिय हितका लागि सरकारले ल्याउने प्रस्तावमा सहयोग गर्न एमाले तयार रहेको ओलीको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकमा औद्योगिक गतिविधि बढाएर निर्यात वृद्धि एवं आर्थिक समृद्धि हासिल गर्न ल्याइएको विशेष आर्थिक क्षेत्र सेजको अवधारणा अलपत्र अवस्थामा पुगेको छ। नीति अनुसन्धान प्रतिष्ठानले गरेको पछिल्लो अध्ययन अनुसार सेज सञ्चालनमा थुप्रै नीतिगत झन्झट देखिएका छन्। अवधारणा अनुसार काम सुरु भएको झन्डै 2 दशक अवधिमा भैरहवा सेज मात्रै सञ्चालनमा आएको छ। नीतिगत अस्पष्टता, सेजमा रहने उद्योगको भाडादर एवं कर, भौगोलिक प्रतिकूलता लगायत कारण निजी क्षेत्र सहभागी हुन सकेको छैन।
मुलुकमा औद्योगिकरण मार्फत आर्थिक समृद्धि गर्न भन्दै 2061 सालमा विशेष आर्थिक क्षेत्र सेजको अवधारणा ल्याइएको थियो। एकद्वार नीति मार्फत उद्योग कल कारखानालाई एउटै थलोमा स्थापना गरी निर्यात वृद्धि गर्ने सेजको मुख्य अवधारणा हो। तर स्थापनाको करिब 2 दशकको अवधिमा अहिलेसम्म एउटा मात्रै सेज रूपन्देहीको भैरहवामा सञ्चालनमा छ। छिमेकी मुलुक चीनले सन् 1970को दशकमा सेज मार्फत नै आर्थिक उदारीकरणको सुरुवात गरेको थियो।
सेज मार्फत भएको औद्योगिकरणको चिनिया क्रान्ति र अन्तर्राष्ट्रिय बजार विश्वकै लागि सफल उदाहरण बनेको छ। भारतले पनि सन् 2004मा सेजको अवधारणा अघि सारेको थियो। भारतमा समेत विशेष आर्थिक क्षेत्र सेज निकै सफल मानिन्छ। तर नेपालमा भएको एउटै मात्र भैरवा सेज पनि प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेको छैन। सेजको सुरुवाती अवधारणा नै गलत भएको तर्क गर्छन् नीति अनुसन्धान प्रतिष्ठानका लागि अध्ययनमा संलग्न टोलीका संयोजक समेत रहेका पूर्व सचिव चन्द्रकुमार घिमिरे।
कन्सेप्चुअल पार्टमै अनेकन त्रुटिहरू गरेका छौँ। सेज भनेको नै के हो भने संसारभरिकै मान्यता स्वीकार गरिएको कि त्यहाँ रहने उद्योगलाई अन्यत्र रहने उद्योग भन्दा डिफरेन्ट ट्रिटमेन्ट गरिन्छ भन्ने कुरा हो। त्यसैको लागि नै विशेष आर्थिक क्षेत्र भनिएको, तर त्यो विशेष ट्रिटमेन्ट दिइएको छैन। त्यसको कारणले नेपालमा यो असफल भइरहेको छ र अझै हुनेछ। हामीले यसको लागि जुन किसिमको लोकेसनल एडभान्टेज उपयोग गर्नु पर्थ्यो, जस्तो ठाउँमा हामीले यसलाई प्रोपर ठाउँमा राख्नु पर्थ्यो, त्यो राख्न नसकेको अहिलेसम्म। र यसलाई हामीले सडक बनाउने जस्तो आफ्नो आफ्नो ठाउँमा विभिन्न राजनीतिज्ञको कन्स्टिट्युएन्सीमा सेज बनाउनु पर्छ भन्ने किसिमको मागहरूको आधारमा हामी चाहिँ पक्नी गरेको, त्यसले गर्दाखेरि सेज असफल हुने बाटोतर्फ अझै उन्मुख भइरहेको।
भैरवा सेज निर्माण सम्पन्न भए पनि निजी क्षेत्र आउन सकेको छैन। बाराको निजगढमा अर्को सेज बनेर सञ्चालनको क्रममा छ भने काभ्रेको पाँच खालमा पनि सेज निर्माणको क्रममा छ। अन्य विभिन्न 18वटा सेज कुनै निर्माणका क्रममा छन् भने कुनै सम्भाव्यता अध्ययनका क्रममा रहेको PRI को अध्ययन प्रतिवेदनमा उल्लेख छ। कानूनी झन्झट, अस्थिर सरकार, राजनीतिक नेतृत्वले आफू अनुकूल स्थान छनौट र क्रस बोर्डर पूर्वाधार निर्माण हुन नसक्दा सेज असफल बनेको घिमिरेले बताए। सेजमा निजी क्षेत्र आउन नसक्दा पनि समस्या भएको उनको भनाइ छ।
हाम्रा पोलिसीहरू एक आपसमा बाजिएका छन्, त्यसले गर्दाखेरि जहाँनिर हामीले गर्छौँ भनेर भन्यौँ तर गरेका छैनौँ, अर्को नीतिले त्यसलाई काटेका छौँ। जस्तो सेजको नीतिले के भन्छ, हामी यो यो किसिमको ट्याक्स छुटहरू दिन्छौँ भनेर भन्छौँ, तर त्यसलाई गाइड गर्ने हाम्रो जुन कर नीति छ त्यो कर नीति हरेक वर्ष हामीले बजेट ल्याउँदाखेरि जारी गर्छौँ, त्यसले चाहिँ त्यसलाई नदिने गरी उसले आफ्नो कर नीति अगाडि सार्दछ। त्यसले गर्दाखेरि हाम्रो फाइन्डिङले त्यो किसिमको कन्फ्लिक्टहरू भेटेको छ, पोलिसी कन्फ्लिक्ट भेटेको छ र विभिन्न नीतिहरूको बिचमा देखेको छ। सँगै अर्को हामीले देखेको फाइन्डिङ भनेको निजी क्षेत्रलाई ट्रस्ट नगरिनु, केमा भन्दाखेरि यसको डेभलपमेन्टमा सरकारले मात्रै लगानी गरेर डेभलप गर्ने होइन, निजी क्षेत्रले पनि डेभलप गरेर पाउनु पर्दछ।
सार्वजनिक निजी साझेदारी PPP अन्तर्गत सेजको अवधारणा अघि सारिएको हो, तर निजी क्षेत्र सेज अन्तर्गतका उद्योगमा सहभागी हुन सकेको छैन। सेजमा उत्पादन हुने 80% औद्योगिक वस्तु निर्यात गर्नुपर्ने अवधारणा भए पनि राज्यले त्यो अनुसारको सुविधा प्रदान गर्न नसकेको निजी क्षेत्रको भनाइ छ। अर्कोतर्फ सडक पूर्वाधार, औद्योगिक कर, भाडा जस्ता समस्या अहिले पनि उस्तै रहेको उद्योग परिसंघको उद्योग समितिका सभापति लक्ष्मी प्रसाद सुवेदीको गुनासो छ।
एक्सपोर्टलाई प्रायोरिटी दिएर सेज हामीले परिकल्पना गरे हो र त्यसमा के करिब करिब यति पर्सेन्टेज मटेरियल तपाईँको हामीले एक्सपोर्ट गर्नुपर्छ भन्ने छ। अब हामी कहाँ भएको इन्डस्ट्रीहरू तपाईँको धेरै तपाईँको कारणले हामी इन्टरनेसनल प्रडक्टहरूलाई कम्पिटिसन गर्न सकिरहेका छैनौँ। पहिलो कुरा त तपाईँको भाडाहरू छ, त्यो भाडा पनि मेरो हिसाबमा अलिकति महँगो छ। सेजमा जानु पनि तपाईँको त्यो रेन्ट दिनु पनि त्यो पनि सरकारसँग हामीले लबिङ गरिरहेका छौँ, सम्बन्धित मन्त्रालयसँग पनि लबिङ गरेका छौँ। अब बिजुलीको इन्फ्रास्ट्रक्चरको तपाईँले कहीँ पनि गएर हेर्नुभयो भने तपाईँको खास गरी तपाईँको भैरवा र यता तपाईँको सिमरादेखि बाहेक अन्यत्र त हामीले भनेका मात्रै छौँ, तपाईँको धेरै कुराहरू तयारी गर्न बाँकी नै छ।
विशेष आर्थिक क्षेत्र सेजले हाल उद्योगलाई मात्रै मान्यता दिएको छ, तर मुलुकमा पछिल्लो समय सूचना प्रविधि क्षेत्र आईटीले उल्लेखनीय फड्को मारिसकेको छ। गत आर्थिक वर्ष मात्रै आईटीबाट मुलुकले 67 अर्ब रूपियाँ भित्र्याएको थियो। 15औं पञ्चवर्षीय योजनाले सातै प्रदेशमा एक एकवटा विशेष आर्थिक क्षेत्र सेज निर्माण गर्ने भनिए पनि सूचना प्रविधिको क्षेत्रलाई समावेश गरिएको छैन। पञ्चवर्षीय योजना र राज्यले लिएका औद्योगिक नीतिहरू बीच नै तालमेल हुन नसक्दा सेजको अवधारणा अघि बढ्न नसकेको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहायक प्राध्यापक एवं अर्थविद डाक्टर रेशम थापाको तर्क छ।
जुन तरिकाले हामीले विशेष स्पेशल इकोनोमिक जोन भनेर सुरु गरेका छौँ, यो चाहिँ त्यति प्रभावकारी छैन। जस्तै औद्योगिक क्षेत्र, विशेष औद्योगिक क्षेत्र बनायो भने पनि हाम्रा वन कानुन त्यस्तै रहने, हाम्रो सार्वजनिक खरिद कानुन त्यस्तै रहने, अनि हाम्रो लेबरसँग सम्बन्धित कानुनहरू त्यस्तै रहने हो भनेदेखि त पहिला जस्तो थियो त्यस्तै हुन्छ नि त औद्योगिकरण त, होइन र? विकास खर्च आम रूपमा अरू आयोजना, अरू सरकार र अरू निकायहरूमा जसरी खर्च हुन सक्थेन। त्यसै गरी पनि 50% पनि स्पेशल इकोनोमिक जोनको लागि भनेर छुट्याइएको विनियोजित रकम खर्च हुन नसक्ने भनेपछि त अरू आम रूपमा जस्तो प्रकारको हाम्रो डेभलपमेन्ट इन्टरभेन्सन थियो, यो स्पेशल इकोनोमिक जोन बनायो भने पनि यसको प्रभावकारिता पनि त्यस्तै खालको भयो।
नेपालसँग कृषि लगायत औद्योगिक वस्तुको गरी करिब 13 खर्ब रुपियाँको निर्यात क्षमता रहेको विभिन्न अध्ययनले पुष्टि गरेको छ। तर वार्षिक मुस्किलले 2 खर्ब रुपियाँ हाराहारीमा मात्रै निर्यात हुने गरेको छ। अर्कोतर्फ सेजमा स्थापना गर्नुपर्ने उद्योग र त्यहाँ उत्पादन हुने औद्योगिक वस्तुहरूको निर्यातका लागि पूर्वाधार निर्माण कसरी गर्ने भन्ने ठोस नीति छैन। अझ राजनीतिक नेतृत्वले मुलुकको क्रस बोर्डर पूर्वाधार अवस्थाको अध्ययन नै नगरी सेज क्षेत्र घोषणा गर्नु अर्को विडम्बना हो। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउँदै जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले सुकेका बालीनालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्नुभएको हो। त्यस्तै जनमतका नेताहरूले खडेरी लगायत प्राकृतिक प्रकोपको दिगो नियन्त्रणका योजना बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। वीरगञ्ज लगायत सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था गर्न, सिंचाईका लागि प्रयोग गरिएको बिजुली निशुल्क गर्न र पानीको अभावले बिरामी परेका नागरिकको निशुल्क उपचारको व्यवस्था गर्न माग गरिएको जनमत पार्टीका उपाध्यक्ष खानले बताउनुभयो। यस वर्ष तराई मधेसका अधिकांश स्थानमा अत्यन्त न्यून वर्षा भएर खडेरी परेको छ। यसैबीच जिल्ला विपद व्यवस्थापन समितिको बैठकले महोत्तरीलाई सुक्खा क्षेत्र घोषणा गर्न सरकार समक्ष माग गरेको छ। समितिको बैठकमा उपस्थित जिल्लाका सबै स्थानीय तहका जनप्रतिनिधिले वर्षा नभएका कारण खडेरी लागेकोले जिल्लालाई सुक्खा क्षेत्र घोषणा गर्न माग गरेका हुन्। स्थानीय तहका कृषि प्राविधिकले अनावृष्टिका कारण जिल्लामा सुक्खा क्षेत्रको यकिन गर्न विवरण बैठकमा पेश गरेपछि महोत्तरीलाई सुक्खा क्षेत्र घोषणा गर्न माग गरिएको प्रमुख जिल्ला अधिकारी दीपक पहाडीले बताउनुभयो। महोत्तरीमा यो वर्ष अहिलेसम्म 20.4% मात्रै रोपाइँ भएको छ। सिंचाई अभावमा रोपाइँ भएको खेत समेत चिरा पर्न थालेकाले यस वर्ष जिल्लामा धान उत्पादन घट्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र यादवले बताउनुभयो।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा शीर्ष तहका नेताहरूले नै नेतृत्वको आलोचना गरेका छन्। चौथो दिनको बैठकमा बोल्ने नेताहरूले खास गरी अध्यक्ष पुष्पकमल दाहालले पार्टी कार्यकर्ताको भावना विपरीत निर्णय गर्ने गरेको आरोप लगाएका हुन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी नेताहरूको व्यक्तिगत स्वभावका आधारमा अध्यक्ष दाहालले भूमिका खेल्ने गरेको आरोप लगाउनुभयो। शर्माले पार्टी महासचिव चयन गर्ने बेलाको प्रसंग उल्लेख गर्दै आफूले कुनै गुट सञ्चालन नगरेको दावी समेत गर्नुभयो। त्यस्तै बैठकमा अर्का उपमहासचिव वर्षमान पुनले अहिले नै अध्यक्ष दाहालको विकल्प खोज्नुपर्ने समय नभए पनि पार्टीलाई विधि र पद्धतिमा चलाउन सुझाव दिनुभयो। पुनले अध्यक्ष तथा प्रधानमन्त्री दाहालको नेतृत्वमा रहेको सरकारलाई पूर्ण रूपमा सहयोग गर्नुपर्ने भन्दै पार्टीको उत्तराधिकारी तयार पार्न विधिको विकास गर्नुपर्ने माग गर्नुभयो। यसैबीच माओवादी केन्द्रीय कमिटी बैठक केही दिन लम्बिने देखिएको छ। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम नसकेकाले बैठक केही दिन लम्बिन सक्ने नेताहरूले बताएका छन्।
सत्तारूढ नेपाली कंग्रेसले आन्तरिक संगठन सुदृढीकरण अभियान सुरु गरेको छ। 77 जिल्लामा एकैसाथ सुरु हुने अभियान 10 दिनसम्म चल्ने कांग्रेस पार्टी प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। कांग्रेसले अभियानमा पदाधिकारीहरूसहित केन्द्रीय नेताहरूलाई जिल्लाहरूमा खटाएको छ। अघिल्लो साता काठमाडौँमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले निर्णय अनुसार अभियान सञ्चालन भएको विश्वकर्माले बताउनुभयो। अभियानको प्रारम्भमा हिजो देशैभरि क्षेत्रीय कार्य समितिले बैठक, भेला र छलफल कार्यक्रमको आयोजना गरेको थियो। कांग्रेसले 10 दिने अभियान सकिएपछि भदौ 10 देखि 24 गतेसम्म समुदायमा कांग्रेस नामक राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने तयारी समेत गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गौर हत्याकाण्डका पीडितलाई वार्ता समिति बनाएर न्यायका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। आन्दोलनरत गौर हत्याकाण्डका पीडितसँगको भेटमा दाहालले वार्ता समिति बनाएर न्यायका लागि पहल गर्ने बताउनु भएको हो। रौतहटको गौरमा 16 वर्ष अघि भएको हत्याकाण्डका पीडितहरूले घटनाको छानबिन गरी न्याय दिन माग गर्दै आन्दोलन गरिरहेका छन्। पीडितले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री दाहालले पीडितको आन्दोलनमा सरकारको ध्यानाकर्षण भएको भन्दै पीडित परिवारलाई काठमाडौँ बोलाएर त्यसबारे छलफल गर्नुभएको हो। घटनाको छानबिन हुनुपर्ने माग गर्दै पीडितहरू यसअघि एक सातादेखि चन्द्र निगाहपुरमा धरना बसेका थिए। 2063 चैत 7 गते गौर स्थित राइस मिल चौरमा तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादीका कार्यकर्ताबीच झडप हुँदा 27 जनाको मृत्यु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनाका कुनै प्रक्रियामा नदेखिएको व्यक्तिले स्वेच्छाले फिर्ता गरे उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको छ। सरकारी वकिल कार्यालयको राय लिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता व्यक्तिलाई अदालतमा अभियोजन गर्दा सरकारी साक्षीका रूपमा मात्र राख्ने निर्णय गरेको हो। बिचौलिया र भूमाफियाबाट किनेको ललिता निवास क्षेत्रको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने ब्युरोको निर्णयपछि सिपिका खेतान हिरासत मुक्त भएकी छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक एवं बिचौलिया किटान गरिएका मिनबहादुर गुरुङबाट 1.5 दशक अघि प्रति आना 5 लाखका दरले 8 आना जग्गा किनेकी उनी केही दिन अघि पक्राउ परेकी थिइन्। खेतानले सरकारी भन्ने थाहा नपाई आफूले प्रक्रियागत रूपमा किनेको उल्लेख गर्दै जग्गा फिर्ता गर्न तयार रहेको बताएपछि ब्युरोले जिल्ला सरकारी वकिल कार्यालयसँग राय मागेको थियो। कार्यालयले हिनामिनामा संलग्न नदेखिए प्रतिवादी बनाउन आवश्यक नभएको राय दिएपछि जग्गा फिर्ताका लागि खेतानको मन्जुरीनामा मालपोत कार्यालय पठाएर ब्युरोले उनलाई हिरासत मुक्त गरेको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि 2076 माघ 22मा विशेष अदालतमा मुद्दा दायर गर्दा जग्गा फिर्ता गरिसकेका कारण सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र एमाले नेता विष्णु पौडेलका छोरा नवीनलाई प्रतिवादी बनाइएको थिएन। खेतान लगायत 65 जनालाई भने जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाइएको थियो। अख्तियारको अनुसन्धानका क्रममा रेग्मीले 1 आना र पौडेलले 8 आना जग्गा फिर्ता गरेका थिए। रेग्मीले गुरुङबाट 11 आना लिएकोमा 8 आना पहिल्यै अरूलाई बेचेको थियो भने बाँकी मध्ये केही बाटोमा परेर 1 आना मात्रै बाँकी थियो। ब्युरोका एसएसपी दिनेश आचार्यले जग्गा हिनामिना गर्न विभिन्न तहमा गरिएको कृत्य र संगठित अपराधमा सामेल नभएकाको हकमा स्वेच्छाले जग्गा फिर्ता गर्न चाहे प्रक्रिया पुर्याएर सरकारका नाममा ल्याउने र त्यस्ता व्यक्तिलाई प्रतिवादी नबनाई साक्षीका रूपमा राखेर मुद्दाको अभियोजन हुने बताउनुभयो। उहाँका अनुसार भूमाफिया र बिचौलियाले सरकारी जग्गा हडपेपछि चक्लाबन्दीमा बेच्ने भाटभटेनी डेभलपर्स प्राली र डीएलएफ प्राली खडा गरेका थिए। भूमाफियाले प्लटिङ गरेको जग्गा किनेर आफ्नो नाममा राखेको संख्या 40 जतिको रहेको ब्युरोले जनाएको छ।
अब आर्थिक प्रसङ्ग। सल्यानका किसानले लगाएको धान बालीमा देखिएको काँडेदार खपटे किराको प्रकोप झन फैलिएको छ। यसअघि शारदा नगरपालिकाको शारदा नदी आसपासका धान खेतमा देखिएको खपटे किराको प्रकोप अन्य पालिकामा पनि फैलिएको हो। विषादी प्रयोग गर्दै आए पनि अहिलेको मौसमका कारण किराको प्रकोप झनै फैलिएको किसानहरूले बताएका छन्। किसानले लगाएको 100 हेक्टरभन्दा बढी धान खेतमा किराको प्रकोपले क्षति पुर्याएको कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख रेशमबहादुर बस्नेतले बताउनुभयो। उहाँका अनुसार किराले धान बालीमा क्षति पुर्याउँदा शारदा नगरपालिकाका 800 बढी किसान प्रभावित भएका छन्। शारदा नगरपालिकाका कृषि शाखा प्रमुख प्रकाश खड्काले किसानलाई झन्डै 2 लाख रुपियाँ बराबरको विषादी उपलब्ध गराइएको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको पूर्वी क्षेत्रस्थित रक्त सञ्चार केन्द्रमा बम आक्रमण गरेको छ। सो आक्रमणमा परी केही मानिसको मृत्यु भएको छ भने केही घाइते भएको राष्ट्रपति जेलेन्स्कीले बताए पनि यकिन तथ्याङ्क भने आउन सकेको छैन। युक्रेनको खार्किभ क्षेत्रमा कुपियान्स्क समुदायमा भएको हडतालपछि उद्धारकर्ताले अहिले आगो निभाउनका साथै उद्धारको प्रयास गरिरहेको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। रक्त सञ्चार केन्द्रमा बमबारी गर्नेलाई राष्ट्रपति जेलेन्स्कीले आतंककारीको संज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, आतंककारीलाई परास्त गर्नु जीवनको कदर गर्ने सबैका लागि सम्मानको कुरा हो। राष्ट्रपति जेलेन्स्कीले रुस लक्षित जवाफी आक्रमण समेत जारी राखेको बताउनु भएको छ।
पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ पार्टीका प्रमुख इमरान खान पक्राउ परेका छन्। खानलाई लाहोर स्थित उहाँकै निजी निवासबाट हिजो पक्राउ गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इस्लामाबादको अदालतले सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भन्दै भ्रष्टाचार मुद्दामा दोषी घोषित गरेपछि 3 महिनाको अवधिमा खान दोस्रो पटक पक्राउ पर्नु भएको हो। अदालतले खानलाई 3 वर्ष जेल सजाय हुने फैसला सुनाएको पाकिस्तानका स्थानीय समाचार संस्थाले उल्लेख गरेका छन्। खानको पार्टीले भने अदालतबाट सत्ता यसलाई पनि सुन्नुहोला। खानको पार्टीले भने अदालतबाट पक्षपाती फैसला भएको भन्दै आपत्ति जनाएको छ। सजायसँगै खान अब 5 वर्ष चुनाव लड्न अयोग्य भएको पाकिस्तान चुनाव आयोगले बताएको छ।
अब खेल प्रसङ्ग। फिफा महिला विश्वकप फुटबलमा क्वार्टर फाइनल प्रवेशका लागि आज नेदरल्यान्ड्स र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदैछ। अस्ट्रेलियाको सिडनी फुटबल स्टेडियममा खेल बिहान 7:45 बजेपछि सुरु हुनेछ। यसअघि भएको मैत्रीपूर्ण खेलमा नेदरल्यान्ड्सले साउथ अफ्रिकालाई 5-1 गोल अन्तरले पराजित गरेको थियो। डिफेन्डिङ च्याम्पियन अमेरिकालाई समूह चरणमा बराबरीमा रोकेको नेदरल्यान्ड्सलाई प्रतियोगिताको बलियो टोलीका रूपमा हेरिएको छ। समूह जीको उपविजेता दक्षिण अफ्रिका पनि नेदरल्यान्ड्सलाई पन्छ्याउँदै क्वार्टर फाइनल प्रवेश गर्न चाहन्छ। आज हुने दोस्रो खेलमा अमेरिका र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोलीबीच भएका पछिल्लो 5 खेलमा 2मा स्विडेन र 1 खेलमा अमेरिका विजयी भएको छ। 2 खेल बराबरी भएको छ। प्रतियोगिताको सबैभन्दा सफल टोली मानिएको अमेरिकासँगको नकआउट चरण पार गर्नु स्विडेनका लागि निकै चुनौतीपूर्ण हुनेछ। जारी प्रतियोगितामा समूह चरणको खेलमा उत्कृष्ट प्रदर्शन गर्न नसकेको अमेरिकाका लागि उपाधि जोगाउन सहज हुने छैन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर आम मौसम आंशिकदेखि सामान्य बदलिरही बागमती र गण्डकी, कोशी र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। नेपालमा मनसुनी वायुको साथै भारतको बिहार र पूर्वी उत्तर प्रदेश आसपास रहेको न्यूनचापे प्रणालीको प्रभाव रहेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपाल र भारतका प्रधानमन्त्री बीच टेलिफोन वार्ता। प्रधानमन्त्री दाहालको दिल्ली भ्रमणमा भएको सहमति कार्यान्वयनको विषयमा समकक्षी मोदीसँग छलफल। वर्तमान सरकारले राष्ट्रिय हितको पक्षमा अडान लिन नसकेको एमाले अध्यक्ष ओलीको आरोप। भारतसँग गरिएको सम्झौताबारे प्रधानमन्त्री दाहालले जानकारी नगराएको दावी। नेपालमा अघि सारिएको विशेष आर्थिक क्षेत्रको अवधारणा झन्डै 2 दशक पुग्दा समेत अलपत्र अवस्थामै सञ्चालनमा रहेको एउटै मात्र भैरहवा सेज पनि निजी क्षेत्र आउन सकेन। रुसद्वारा युक्रेनको पूर्व क्षेत्रस्थित रक्तदान केन्द्रमा बम आक्रमण। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा आक्रमणकारीलाई आतंकवादीको संज्ञा। र फिफा महिला विश्वकप फुटबलमा क्वार्टर फाइनल प्रवेशका लागि आज नेदरल्यान्ड्स र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा अमेरिका र स्विडेन भिड्ने। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।